बहुमुखी क्याम्पसका उपाध्यक्ष लगायत कार्य समितिका मित्रहरू, क्याम्पस सहायकजी, प्राध्यापक, कर्मचारी, सम्पूर्ण महानुभावहरूलाई म आज लम्की बहुमुखी क्याम्पसले शैक्षिक पर्यटकीय महोत्सव 2076 आयोजना गर्न गइरहेको यस घडीमा सम्पूर्ण मित्रहरूलाई हार्दिक शुभकामना, धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। नेपालको सुदूरपश्चिममा र सुदूरपश्चिमको सुदूरपूर्व एउटा कुनामा रहेको हाम्रो लम्की बहुमुखी क्याम्पस, जो क्याम्पस स्थापना कालदेखि अहिलेसम्म एकदमै आर्थिक स्थिति र व्यवस्थापकीय कमजोरीका बावजुद पनि बिस्तारै बिस्तारै बामे सरेको हामीले राम्ररी बुझेका छौँ। र अहिले यो संस्थालाई कसरी व्यवस्थित गर्ने, कसरी गुणस्तरीय शिक्षा प्रदान गर्ने र यसलाई अब अन्तर्राष्ट्रिय गुणस्तर शैक्षिक गुणस्तरको मापदण्डमा यसलाई कसरी लैजाने र सबभन्दा महँगो फिस तिर्नुपर्ने हाम्रो बाध्यता र 6-7 महिनाबाट लगातार शिक्षकहरूले तलब खान नपाएको यो जटिल अवस्थालाई मध्यनजर गर्दै यो क्याम्पस व्यवस्थापन समिति, यस क्षेत्रका राजनीतिक दल र शिक्षाप्रेमी पत्रकार मित्रहरूको विशेष सुझावका आधारमा हामीले एउटा शैक्षिक पर्यटकीय महोत्सव हामीले आयोजना गर्नुपर्छ। त्यसका माध्यमबाट यसलाई आर्थिक हिसाबले व्यवस्थित गर्ने एउटा हामीलाई अवसर मिल्न सक्छ र साथसाथै यस क्षेत्रमा महत्त्वपूर्ण रूपमा रहेका पर्यटकीय क्षेत्रहरूलाई पनि बाहिरबाट आउने पर्यटकहरूलाई अवलोकन गराएर पर्यटन प्रवर्धन गर्ने महत्त्वपूर्ण उद्देश्यका साथ हामीहरूले फागुन 8 गतेदेखि 18 गतेसम्म यो महोत्सव सञ्चालन गर्ने जमर्को गरेका छौँ। यसलाई सफलताका साथ सम्पन्न गर्नका लागि सम्पूर्ण पक्षहरू, विशेष गरेर पत्रकार मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अनि थप केही जानकारीका लागि ज्यूलाई आफ्ना कुरा राखिदिन अनुरोध गर्छु।
धन्यवाद अध्यक्षज्यू। उपस्थित आदरणीय पत्रकार मित्रहरू, पक्कै पनि लम्की बहुमुखी क्याम्पसद्वारा आयोजित लम्की शैक्षिक तथा पर्यटन महोत्सव 2076 फाल्गुन 8 गतेदेखि 18 गतेसम्म गुणस्तरीय शिक्षाको सुनिश्चितता हाम्रो अभियान, स्वच्छ शैक्षिक एवं पर्यटन हाम्रो पहिचान भन्ने मूल नाराका साथ हामीले लम्की शैक्षिक तथा पर्यटन महोत्सव सञ्चालन गर्न गइरहेका छौँ। पक्कै पनि यो महोत्सवले यस क्षेत्रको समग्र विकासका लागि, शैक्षिक गुणस्तरलाई अगाडि बढाउनका लागि र लम्की बहुमुखी क्याम्पसको स्तर उन्नति एवं शैक्षिक स्तर सुनिश्चितता गर्नका लागि यो महोत्सवलाई हामीले लिएका छौँ। पक्कै पनि यस क्षेत्रमा रहेका अन्य विविध विषयहरू, यस क्षेत्रका पर्यटनका विषयहरू र पर्यटन क्षेत्रहरूलाई मध्यनजर गरेर पनि हामीले यो महोत्सव सञ्चालन गर्न गइरहेका छौँ। र यो महोत्सव सञ्चालनका लागि हामीले विभिन्न 17-16वटा उपसमितिहरू गठन गरिसकेको अवस्था छ। त्यस्तै मूल आयोजक समितिको समितिमा बखतबहादुर विष्टज्यू नै रहनुभएको छ। सांस्कृतिक उपसमितिमा म स्वयं रहेको छु। त्यस्तै स्टल व्यवस्थापन समितिमा विमल जङ कुँवरज्यू संयोजक रहनुभएको छ भने उपसंयोजक मोहन बुढाथोकी रहनुभएको छ। त्यस्तै मञ्च व्यवस्थापनमा संयोजक कर्ण रावल रहनुभएको छ। रमाइलो मेला टेन्ट साउन्ड उपसमितिमा म आफै स्वयं रहेको छु। टिकट छपाई उपसमितिमा कमल प्रसाद खनालज्यू संयोजक रहनुभएको छ। विज्ञान प्रविधि र शिक्षामा हामीले सरोज कुमार शाहलाई संयोजकको रूपमा लिएका छौँ। अतिथि सत्कारमा क्याम्पस चिफ अमर बहादुर रावलज्यू रहनुभएको छ। सुरक्षामा राजेश मयाल विकज्यू रहनुभएको छ। त्यस्तै प्रचार प्रसार उपसमितिमा हामीले देवानन्द जैसीज्यूलाई संयोजकमा लिएका छौँ। खानेपानी, बिजुली, सरसफाइमा हामीले विपदराम चौधरीज्यूलाई संयोजकमा लिएका छौँ भने यातायात व्यवस्थापनमा म स्वयं रहेको छु। त्यस्तै प्राथमिक उपचारमा कमलबहादुर विष्टज्यू रहनुभएको छ। झाँकी तथा उद्घाटन समारोहमा राजेश मयाल विकज्यू, प्रतियोगिता संयोजकमा गणेश प्रसाद नेउपानेज्यू र पार्किङमा सोबिउ सभापति ललित जोशीज्यूलाई हामीले संयोजकका रूपमा लिएका छौँ। पक्कै पनि यसभन्दा पूर्व पनि थुप्रै पटक यो क्षेत्रमा महोत्सव भएका छन् र देशैभरि महोत्सवहरू भएका छन् र हामीले अहिले शैक्षिक तथा पर्यटन महोत्सवका रूपमा यसलाई लिएका छौँ। पक्कै पनि यस क्षेत्रका थुप्रै सामुदायिक एवं निजी विद्यालयहरूको त्यो महोत्सवमा प्रत्यक्ष सहभागिता रहनेछ र त्यो महोत्सवमा हामीले यस क्षेत्रभरिकै विद्यालयका विद्यार्थीहरूको नृत्य प्रतियोगिता र वक्तित्व कला प्रतियोगितालाई पनि हामीले समावेश गरेका छौँ। त्यस्तै यस क्षेत्रभित्र रहेका थुप्रै साहित्य प्रेमीहरूका लागि गजल प्रतियोगिता पनि हामीले त्यो महोत्सवभित्र समेटेका छौँ। त्यसका साथसाथै उक्त महोत्सवमा हामीले यस क्षेत्रका स्थानीय कला संस्कृतिहरू, राष्ट्रिय कलाकारहरूका प्रस्तुतिहरूका साथसाथै हामीले विज्ञान प्रदर्शनी पनि हामीले त्यो महोत्सवभित्र समेट्ने जमर्को गरेका छौँ। त्यसका साथसाथै हामीले यस क्षेत्रको पर्यटनको विकासका लागि, पर्यटनको प्रचार प्रसारका लागि हेलिकप्टरद्वारा चिसापानी, टिकापुर, घोडागढी, राजकाँडा लगायतका कर्णालीको किनारै किनारका क्षेत्रहरूमा हेलिकप्टरद्वारा अवलोकन गराउने पनि हामीले यो महोत्सवमा व्यवस्था गर्नेछौँ र यस्ता थुप्रै कुराहरूले यो महोत्सव हामी आयोजना गर्न गइरहेका छौँ र सम्पूर्ण लम्की चुहा नगरवासी, कैलालीवासी, यस क्षेत्रका राजनीतिक कर्मी, विभिन्न सङ्घ संस्था, समाजसेवी, बुद्धिजीवी, व्यापारी लगायत आम महानुभावहरू र विशेष गरिकन तपाईँहरू जो मिडियाकर्मी मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई यो महोत्सव सफल पार्नका लागि आफ्नो क्षेत्रबाट भरपुर सहयोग गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
यो महोत्सवको
हुनुहुन्छ भने अहिले जति पनि क्याम्पसहरू छन् अन्तर्राष्ट्रिय गुणस्तर पुरा गर्नुपर्ने एउटा बाध्यता, माध्यमहरू हामीले जुटाइदिनु पर्ने हाम्रो आवश्यकता महसुस गरेर हामीले यो महोत्सवका माध्यमबाट यसका प्रायोजक, सहप्रायोजकदेखि लिएर कुन कुन शीर्षकमा हुन्छ सहयोग जुटाएर हामीले हाम्रो यो संस्थालाई शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि स्रोत जुटाउने महत्त्वपूर्ण उद्देश्य राखेका छौँ।
जस्तो शैक्षिक विकास भन्नुभएको छ, खास गरी अब।
यसमा थोरै मैले थप्ने, यो अरू महोत्सवभन्दा तपाईँले भने जस्तै अलि फरक छ। हामीले अघि उपाध्यक्षज्यूले भने जस्तै टेक्नोलोजीहरू र प्रविधिहरू के भयो त शिक्षामा, त्यो प्रविधि र शिक्षा क्षेत्र, शिक्षाको क्षेत्रमा के अरू प्रगति भएका छन् त भन्ने त्यो हिसाबले पनि हामी सन्देश दिन चाहन्छौँ कि यो अघि उपाध्यक्षज्यूले भने जस्तै यस क्षेत्रका सामुदायिक विद्यालय, निजी विद्यालयहरूले यो सिकुन् कि यहाँका विद्यार्थीहरूले सिकुन् कि विज्ञान प्रविधिको जमानाले कहाँ पुगेको छ, के टेक्नोलोजी छ अन्य ठाउँको, त्यो विद्यार्थीहरूलाई ज्ञान पनि होस्। साथसाथै अध्यक्षज्यूले भने जस्तै हाम्रो लक्ष्य त्यता पुरा होस्। दुईवटा कुरालाई जोडेर हामीले एउटा यो खालि सांस्कृतिक र धार्मिक पर्यटन मात्र नभई शिक्षालाई टेक्नोलोजीको तिर जोड्नलाई पनि हामीले यो विज्ञानतिर जोड्नलाई पनि अलि फरक किसिमले यो महोत्सव चाहिँ हुन्छ भन्ने हामीले आश लिएका छौँ। त्यसको प्रयासमा हामी चाहिँ छौँ।
जस्तो कैलालीमा जति महोत्सव आयोजना भयो सबै महोत्सव घाटामा छन्, सबै फाइदामा छैनन्। लम्की महोत्सव जुन हामी गर्दैछौँ, आयोजना गर्दै हुनुहुन्छ, यो फाइदामा जान्छ भन्ने के छ ग्यारेन्टीहरू?
पक्कै पनि महोत्सव लगाएर घाटा फाइदा हुने कुरा आफ्नो ठाउँमा छ। आर्थिक रूपमा मात्रै हामीले यो महोत्सवलाई लिएका छैनौँ। हामीले यो महोत्सवलाई शिक्षासँग जोडेका छौँ र पर्यटनसँग जोडेका छौँ। यस क्षेत्रका सम्पूर्ण वासीहरूले त्यो महोत्सवभित्र प्रवेश गरिसकेपछि आफ्नो बच्चालाई कस्तो स्कुलमा पढाउने, कस्तो शिक्षा दिने, कुन फ्याकल्टी पढाएर चाहिँ त्यो बच्चाको भविष्य सुनिश्चित हुन्छ भन्ने विषयहरू पनि हामीले त्यो महोत्सवमा समावेश गर्ने भएकाले हामीले आर्थिक रूपमा मात्रै लिएका छैनौँ। सम्पूर्ण रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा यो महोत्सव सफल हुन्छ, यसमा हामी चाहिँ ढुक्क छौँ।
यसमा आम्दानी खर्च मोटामोटी रूपमा कति लाग्ने र कति खर्च हुने केही त्यस्तो आकलन गरिएको छ?
पक्कै पनि आम्दानी, अब कुनै पनि कार्यक्रम गर्दा आम्दानी र खर्चको कुरा त आइ नै हाल्छ। पक्कै पनि सामान्यतया एउटा महोत्सवलाई सञ्चालन गर्नका लागि आम्दानी खर्च अनुमानित रूपमा हामीले लिएका छौँ र हाम्रो खर्च झन्डै झन्डै 35 लाखको हाराहारीमा रहने हामीले अपेक्षा गरेका छौँ। आम्दानीका रूपमा अब यो आम्दानी भने अहिले नै भन्न सकिने अवस्था होइन, तर अनुमानित आम्दानी हामीले चाहिँ 60 लाखको हाराहारीमा हाम्रो आम्दानी हुने हामीले अपेक्षा गरेका छौँ।
उद्घाटन कसले गर्नुहुन्छ महोत्सव?
महोत्सवको उद्घाटनलाई प्रमुख अतिथिको टुङ्गो लागिसकेको अवस्था होइन। टाइम छ 8 गते, फाल्गुन 8 गतेदेखि सञ्चालन भएकाले पक्कै पनि हाम्रो लम्की बहुमुखी क्याम्पस व्यवस्थापन समितिको बैठकले त्यो निर्णय गरे पश्चात हामी यहाँहरूलाई जानकारी गराउनेछौँ।
एक त यो शैक्षिक महोत्सवको रूपमा पनि लगिया छ, जुन आउने कलाकार हुन्छन् राष्ट्रियदेखि स्थानीय स्तरका, तिनलाई जुन अहिलेसम्म यो क्षेत्रमा पेरिफेरीमा आएका कलाकार नै हुन्छन् कि अथवा के त्यो कसरी त्यो ल्याउने व्यवस्थापनको लागि के गरिएको छ?
अब कलाकार यहाँ सुन्नुहोस्, कलाकारको के भन्ने भन्दा पनि हामीले राष्ट्रिय कलाकार, स्थानीय कलाकार, जतिसुकै कलाकारहरूले पनि आफ्नो कला त्यो महोत्सवमा प्रस्तुत गर्नुहुनेछ।
चर्चित कलाकारहरू पनि यहाँ आउनुहुनेछ, सामाजिक कलाकारहरू पनि यहाँ आउनुहुनेछ। त्यस्तै समाजका भद्र व्यक्तित्वहरू, जो व्यक्तित्वहरू वैज्ञानिकज्यूहरू या कुनै मोटिभेट स्पिकरहरू, त्यस्ता व्यक्तिहरू पनि हामीले यो महोत्सवमा अतिथि कलाकारका रूपमा उपस्थित गराउनेछौँ।
जस्तो विज्ञान सामग्री प्रदर्शनको कुरा पनि छ, कस्ता कस्ता सामग्रीहरू त्यस्तो
हो, पक्कै पनि अहिले विज्ञानको आविष्कारहरू थुप्रै हाम्रो नेपालमा पनि भइरहेका अवस्था छन्। हामीले प्रयास गरेका छौँ, जस्तै अब विद्यालयहरूका विद्यार्थीहरूले नयाँ आविष्कार गरेका विज्ञानका चिजहरू, जस्तै रोबोटहरू, कारहरू, मोटरसाइकलहरू थुप्रै आविष्कार भएको हामीले सुनेका छौँ र हामी पक्कै पनि त्यो भिजिटमा पनि जाँदैछौँ र त्यस्ता सामग्रीहरू हामी त्यो महोत्सव स्थलमा राख्ने चाहिँ जमर्को गरेका छौँ।
यो क्षेत्रमा पनि केही होनहार जल्दा युवा विद्यार्थीहरू छन् जसले मोटरसाइकल आविष्कार गर्नको लागि महोत्सवमा के प्रयास?
पक्कै पनि हाम्रो पहिलो प्रायोरिटी भनेको स्थानीय प्रतिभाहरूलाई अगाडि ल्याउनु रहनेछ। स्थानीय क्षेत्रमा रहेका युवाहरूलाई हामीले यो महोत्सवका माध्यमले पक्कै पनि अगाडि ल्याउँछौँ। त्यसका साथसाथै अन्यका लागि 50 रुपियाँको लागि राखेका छौँ र वृद्ध ज्येष्ठ नागरिकहरू र अपाङ्गता भएका व्यक्तिहरूलाई महोत्सवमा निःशुल्क व्यवस्था